हामीले पहिला आएका थियौँ। हामी अब सार्वजनिक खरिद ऐन सुधार गर्छौँ, हामी पूर्वाधारको सन्दर्भमा केही कानुनहरूमा संशोधन गर्छौँ, हामी कर कानुनमा काम गर्छौँ, हामीले आइडेन्टिफाई गरेका थियौँ, हामी दर्जनौँ कानुनहरू खारेज गर्छौँ, नियमावली, कार्यविधि, संयन्त्र नचाहिने कुरा खारेज गर्छौँ, दर्जनौँ नयाँ कानुन बनाउँछौँ, मन्त्रालय मन्त्रालयको लिस्ट बनाएर हामीले बनाएका थियौँ। कहाँ गयो? खोइ हाम्रो फोकस? त्यति मात्र होइन, यही सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुधार आयोग हामीले बनायौँ। 408वटा क्रियाकलाप छुट्याइएको छ, टाइमलाइन तोकिएको छ, 3 महिनामा गर्ने, 6 महिनामा गर्ने, 6 महिना सकिने जम्मा 1 महिना बाँकी छ। 6 महिनामा गरिने भनेको कामको मैले यसो पल्टाएर हेरेको, हामीले 80% काम त सुरु पनि गरेका छैनौँ। अनि कहिले सक्छौँ हामी, कहिले गर्छौँ? यति धेरै राम्रोसँग त्यो रिपोर्टमा पहिलाइएको छ, यति धेरै कुराहरू त्यसबाट सुधार गर्न सकिन्छ, तर खोइ हाम्रो फोकस? म त अहिले मेरै पार्टीभित्र प्रत्येक दिनको छलफलमा भाग लिइरहेको छु। हामी अहिले यो बेलामा बाहिर काम गर्न गएका हाम्रा श्रमिकहरू त्यहाँभित्रको अप्ठ्यारोहरू आफ्नो ठाउँमा छन्, तर त्यो श्रमिकले कमाएको पैसा फर्केर आएको एउटा श्रमिक फर्किसकेपछि फेरि अर्कोचोटि मजदुरी गर्न जानु नपरोस्, उसलाई एउटा कम्पनीको मालिक कसरी बनाउन सकिन्छ होला? हाम्रो पूर्वाधार बन्न यति लामो समय लाग्छ, यसलाई छुट्याउन कसरी सकिन्छ होला? हाम्रो सूचना प्रविधिको क्षेत्र, पर्यटनको क्षेत्र, कृषिको क्षेत्र लगायतको क्षेत्रहरूमा गुणात्मक फड्को कसरी मार्न सकिन्छ होला? यसका बारेमा प्रत्येक दिन छलफल गरेर यो यो गर्न सकिन्छ भनेर योजना बनाएर बसेका छौँ। तर त्यो योजनाको कार्यान्वयन कसले गर्ने हो, कहिले गर्ने हो? यो हामीले हाम्रा कामहरूबाट नागरिकलाई आश्वस्त पार्नुपर्ने ठाउँमा हामी त झन् सबै हाम्रा प्राथमिकताहरू बिर्सेर हामी उल्टो नागरिकहरूलाई पाइरहेको हाम्रो आफ्नो सूचनाको अधिकार, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार समेत कुण्ठित गर्छौँ भनेर तर्साउन थालेका छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत यो सदनबाटै सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले पुल बनायौँ, सुरुङ बनायौँ, यो बनायौँ भनिराख्नै पर्दैन। न अहिले हामी आएर बनाएको, न हामीले यसमा धेरै फुर्ती लाउने हामीसँग अधिकार छ।